नमस्कार, म नारायण वन, रत्ननगर नगरपालिकाको नगर प्रमुख, जहाँ हामी उभिएका छौँ बगुला रत्ननगर अस्पतालको पनि म अध्यक्ष छु। कोभिडको यो चाहिँ जुन महामारीमा मेरा केही भनाइ राख्ने अवसर दिनुभएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र भर्खर मात्रै हामीलाई सपना भिलेज सोसल इम्प्याक्टको तर्फबाट हामीलाई चाहिँ 7वटा सिलिन्डर अहिले अक्सिजन हामीलाई प्राप्त भएको छ। र हामीले पनि यहाँ रत्ननगर बगुला अस्पतालमा हामीले चाहिँ त्यो कोभिडका पेसेन्टहरू राखेका छौँ। अहिले दुईवटा मात्रै हुनुहुन्छ। हामीलाई अक्सिजनको अभावको कारणले हामीले पर्याप्त चाहिँ अब पेसेन्ट राख्न सकेका थिएनौँ। अब अक्सिजनको जो हामीले गरिरहेका छौँ र सोही अनुसार हामीले चाहिँ अब प्राइमेरी ट्रिटमेन्ट भन्छु म तपाईँहरूलाई, अघि डाक्टर साहबले राखिसक्नु भएको छ। किनभने हामीलाई यहाँ चाहिँ हामीसँग आइसियु छैन र भेन्टिलेटर नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति सिरियस पेसेन्टलाई त हामीले भरतपुर रिफर गर्नैपर्छ, अन्यथा सामान्यतया अक्सिजन दिएर राख्ने पेसेन्टहरूलाई हामीले यहाँ पनि तयारी गरेको अवस्था छ। र हामीसँग 25 बेड चाहिँ हामीसँग चाहिँ हाम्रो वडा नम्बर 16 को हाम्रो वडा कार्यालयमा र चाहिँ हाम्रो स्वास्थ्य चौकी पनि चाहिँ त्यहीँ रहेको हुनाले स्वास्थ्य चौकीको त्यो प्राविधिक चाहिँ हाम्रो स्वास्थ्यकर्मी साथीहरूसँग कि पनि टचमा रहिरहने त्यही हामीले चाहिँ त्यो राखिरहेको अवस्था पनि छ। त्यहाँ अहिलेसम्म कुनै पेसेन्ट बस्नुभएको अवस्था चाहिँ छैन। अनि यो बिचमा चाहिँ हामीले सबै चाहिँ पेसेन्टहरूलाई भेट्ने कामहरू भएको छ। म आफैले पनि त्यो चाहिँ अभियान सुरु गरेँ। त्यसपछि हाम्रो सबै जनप्रतिनिधि साथीहरू विथ चाहिँ के भन्छ हाम्रो स्वास्थ्यकर्मी साथीहरूसँग घर दैलो गर्ने अथवा घर दैलो मात्रै पेसेन्टको घर दैलोमा जाने, उहाँहरूलाई मोरल बुस्ट गर्ने, उहाँहरूको आत्मबललाई अझ उकास्ने, त्यसपछि औषधि पनि दिने र ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ केही इम्युनिटीको निम्ति अब अलिक शक्तिवर्धक चाहिँ हाम्रो च्यवनप्रास हर्लिक्सहरू हामीले दिइरहेको अवस्था पनि छ। यद्यपि हाम्रो यो घुमिरहेको अवस्था पनि छ। र हामीले अहिले चाहिँ हामीलाई दुःख लागेको छ, हामीले 8जना चाहिँ नगरवासी गुमाएको अवस्था छ। म उहाँको मृतात्माको चिरशान्ति कामना गर्नु छ। र अहिले हामीसँग लगभग चाहिँ 20-21जना चाहिँ हाम्रो रिकभर भएको, फिर्ता भएको अवस्था छ। र अरू चाहिँ अहिले हामीसँग लगभग 23-24जना चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ, अरू बाँकी सबै होम आइसोलेसनमा हुनुहुन्छ। र त्यसरी होम आइसोलेसनमा बसेका साथीहरूलाई, अब हाम्रो नगरवासीहरूलाई, दिदीबहिनीलाई, दाजुबहिनीहरूलाई भेट्ने कामहरू गरिरहेका छौँ। र यो हिसाबले नगरपालिकाले सूचना प्रवाह गर्ने सवालमा, WHO मापदण्ड गर्ने सवालमा, चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले जारी गरेको चाहिँ प्रोटोकलको सवालमा हामी सिन्सियर छौँ। त्यसैले हामी लागिरहेका छौँ। हाम्रो जनप्रतिनिधि साथीहरू, हस्पिटलको व्यवस्थापनका समितिका साथीहरू र जति पनि चाहिँ यहाँका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरू लागिराख्नु भएको छ। र हामी कोभिडलाई परास्त गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसका निम्ति चाहिने जति पनि खालको जनशक्ति हामीसँग नभए पनि यद्यपि हामी पनि बिना चाहिँ वास्तवमा चाहिँ थाहा त छैन, हामी त्यो स्वास्थ्यकर्मी त होइनौँ, यद्यपि त्यो भोगाइको कारणले, अनुभवको कारणले पनि हामीले ल यसो यसो गर्नुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई त्यो खालको असल सरसल्लाह र सुझाव दिएको अवस्था पनि छ। हामीसँग 2 दिन अगाडि चाहिँ अफ्रिकामा बस्ने चाहिँ हाम्रा चाहिँ एनआरएनका साथीहरूले सिसेल भन्ने ठाउँबाट यहीँ नगरवासी पनि हुँदो रहेछ र त्यसमा चाहिँ आरसी पन्त, आरके पन्त, त्यसपछि आएर हाम्रो हिक्मत भण्डारीजी लगायतका साथीहरूले चाहिँ 10वटा सिलिन्डर अस्ति दिनुभएको छ। आज अहिले सपना भिलेज हामीलाई 7वटा सिलिन्डर चाहिँ अहिले प्राप्त भएको छ। र हामीले आफैले जो गरेको चाहिँ हामीसँग अहिले लगभग 36-37वटा, 34वटा हो क्यारे हामीसँग चाहिँ अहिले अक्सिजन छ। र नेपाल सरकारले एउटा अचम्म लाग्दो कुरा के छ भने हामीले चाहिँ यहाँ व्यवस्थापन गर्न सक्थ्यौँ, तर न्यूनतम चाहिँ तपाईँले चाहिँ एक हप्ताको निम्ति करिब चाहिँ 100वटा भन्दा बढी सिलिन्डर राखेको अवस्था हुनुपर्छ भनिरहँदा हामीसँग त्यो चाहिँ माग्न जाँदा चाहिँ अब जिल्ला प्रशासनका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्दाखेरि चाहिँ अस्ति मेरो अलिकति कुराकानी भयो, होइन उहाँ भरतपुरमा चाहिँ त्यो चाहिँ पेसेन्ट चाहिँ अक्सिजन पुगिरहेको छैन, तपाईँले लगेर डम्प गर्ने भन्नुहुन्छ। कहाँको हामीसँग हस्पिटल छ, उहाँले हस्पिटल हेर्नु भएको रहेछ, उहाँले आइसोलेसन गर्नुभएको छ। हामीसँग आफ्नै हस्पिटल छ बाबा, अहिले प्रदेश स्तरको हस्पिटल प्रदेशले ओनरसिप लिइसकेको छ, त्यसमा हामीलाई चाहिँ अक्सिजन नपुगेर चाहिँ हामीले त्यहाँ चाहिँ उसलाई उपचारको निम्ति हामीले त्यो सेवा गर्न सकिरहेका छैनौँ। त्यसैले हामीलाई अक्सिजन चाहिँ पर्याप्त चाहियो। अघि डाक्टर साहबले भनिहाल्नुहोस्, कम्तीमा 100वटा सिलिन्डर चाहिन्छ। त्यसपछि हामीलाई अब पेसेन्टको फ्लो र पेसेन्टलाई चाहिने अक्सिजन सिभियर केस छ भने उसलाई धेरै अक्सिजन चाहियो, सामान्य त्यो भनेदेखि उसलाई कम कम अक्सिजन चाहियो। त्यसरी पनि हामीलाई चाहिँ अक्सिजनको चाहिँ अहिले कम भएको छ र हामीले विभिन्न दातृ संस्थाहरू गुहार गरेका छौँ, मन्त्रालय गरेको छौँ। अहिले पनि म चाहिँ अहिले सङ्घीय सरकारलाई पनि गुहार्दैछु, पत्र लेख्दैछु आज, र प्रदेशको सरकारलाई पनि गुहार पार्दैछु र विभिन्न दातृ संस्थाहरूसँग पनि यो खालको चाहिँ अब हाम्रो हातमालो छ, त्यही अनुसार चाहिँ हामीले यो गरेका छौँ। र यो मानेमा चाहिँ हामीले यथेष्ट चाहिँ अक्सिजन पाएका छैनौँ। त्यसरी पनि हामीले पर्याप्त चाहिँ अब हाम्रा चाहिँ पेसेन्टहरूलाई राख्ने अवसर हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो मानेमा हामी के भने उहाँहरूको भन्दा नि हाम्रो गुनासो छ, हामीले आफ्नै ठाउँमा धेरै सेवा दिन पाएको भए हुन्थ्यो, यथेष्ट सिलिन्डर भएको भए हामीलाई भरतपुर जानुपर्ने, भरतपुरमा त्यो प्रेसर क्रिएट गर्नुपर्ने जुन मेची महाकालीदेखि हिमाल पहाडदेखि तराई आउने गर्छन् त्यो ठाउँमा अलि होलो हुन्थ्यो, हामीले केही थेक्थ्यौँ। पूर्व चितवनका चाहिँ हामी चावडे नगरपालिकाको बैठक पनि बसेर हामी चावडे नगरपालिकाको माग पनि गरेका छौँ। त्यसैले त्यो गर्न पाएको भए आज भरतपुरमा अलिक लोड कम हुन्थ्यो कि भन्ने लाग्छ।